कहिलेसम्म सिद्धिन्छ? कहिलेसम्म सिद्धिन्छ भाइ? यहाँ माथि भर्नको लागि सकिन्छ? 5 दिनमा सकिन्छ? यहाँ बच्चा सच्चा खस्यो भने त बर्बाद भयो त। त्यहाँदेखि त्यत्रो खाल्टो रहेछ त्यहाँ। त्यहाँ उता बार्नु पऱ्यो क्या, यहाँ बार्नु पऱ्यो त्यहाँ। त्यहाँदेखि हर्लामा गयो भने त मान्छे गयो त। कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ यहाँ ठ्याक्क अलिक मिलाएर यसो गरेर बार्ने कि यस्तो यो जस्ताहरू छ नि हाम्रो होइन, यो जस्ताहरू चाहिँ बार्नु पऱ्यो क्या, नत्र यता यसो गरेर गार्लामा पारेर एकजना मान्छे गयो भने त रडै रड्छ मुनि होइन, मान्छे जान्छ।
ल यो म यता लगाइदिने।
हो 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 हो, त्यो उतापट्टि नै बार लाउनु पऱ्यो, मान्छे यताबाट खस्छ क्या यसरी गऱ्यो भने। राति झुकेर यताउति गऱ्यो भने खस्यो भने खस्यो खस्यो भइहाल्यो नि त यो त होइन। त्यही भएर यसमा चाहिँ बार्नु पऱ्यो ल है, उतापट्टि बार्नु पऱ्यो, त्यो उता पनि बार्नु पऱ्यो, त्यो मान्छे खस्छ। यो सेफ्टीहरू सबै अप्नाएर गर्नु पऱ्यो। हाम्रै ऊ मिस्त्रीहरू गयो भने के गर्ने, कसले जिम्मा लिन्छ?
सही कुरा हो।
उता र यता यो बनेपाको नगरले मात्रै काट्या हो के, साँगासम्म फुल छ। यो अब भन्न नि राज्यलाई पनि धेरै भने हो, यहाँ यो बाना बनाएर कति सिद्धाइसकेका छन् अहिलेसम्म।
दर्शकबिन, गृहमन्त्री सुदन गुरुङ यति बेला रोसी खोलाको निरीक्षणको लागि जाने क्रममा यो बाटोमा जुन काभ्रे र काठमाडौँ यो जुन यो काभ्रेमै पर्छ र यति बेला जुन यो बन्द गरेको एउटा कलभर्टको निरीक्षण गर्नुभएको छ।
कहिलेसम्म सिद्धिन्छ? कहिलेसम्म सिद्धिन्छ भाइ? यहाँ माथि भर्नको लागि सकिन्छ? 5 दिनमा सकिन्छ?
यसरी उहाँ रोसी जाने क्रममा बाटोमा बन्दै गरेका निर्माणाधीन कलभर्टहरू, पुलहरू र बाटोको निरीक्षण गर्दै गइरहनु भएको छ। हामी दृश्यमा देखिरहेका छौँ।
कति लाग्छ? 6 दिन लाग्यो ढलान। हो, स्योर हो। यहाँ बच्चा सच्चा खस्यो भने त बर्बाद भयो त। त्यहाँदेखि त्यत्रो खाल्टो रहेछ त्यहाँ। त्यहाँ उता बार्नु पऱ्यो क्या, यहाँ बार्नु पऱ्यो त्यहाँ। त्यहाँदेखि हर्लामा गयो भने त मान्छे गयो त।
उता त सर यो के अरे यो छ नि, यो वायर बाँधिदिएको थियो, फेरि अब कसले भस्काइदिन्छ के थाहा हामीहरूलाई।
यहाँ यो गर्दाखेरि चाहिँ नि, काम गर्दाखेरि
हजुर।
यता यो
त्यो मान्छे
बोलाउनु, ठेकेदारलाई बोलाउनु।
करिमको भेज्दा करिमको।
ए करिम भाइ,
दर्शक देखिरहनु भएको छ, यो सूर्यविनायक धुलिखेल सडक खण्ड हो, जहाँ चाहिँ सुदन गुरुङ यति बेला रोसी खोलाको अनुगमनका क्रममा जाँदाखेरि बाटोमा पर्ने यस सडक खण्डको पनि अनुगमन गर्नुभएको छ। पुलको निर्माण कामको यहाँको जानकारी लिइरहनु भएको छ।
होइन यो कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ यहाँ ठ्याक्क अलिक मिलाएर यसो गरेर बार्ने कि यस्तो यो जस्ताहरू छ नि हाम्रो होइन, यो जस्ताहरू चाहिँ बार्नु पऱ्यो क्या, नत्र यता यसो गरेर गार्लामा पारेर एकजना मान्छे गयो भने त रडै रड्छ मुनि होइन, मान्छे जान्छ।
ल यो म यता लगाइदिने।
हो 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 हो, त्यो उतापट्टि नै बार लाउनु पऱ्यो, मान्छे यताबाट खस्छ क्या यसरी गऱ्यो भने। राति झुकेर यताउति गऱ्यो भने खस्यो भने खस्यो खस्यो भइहाल्यो नि त यो त होइन। त्यही भएर यसमा चाहिँ बार्नु पऱ्यो ल है, उतापट्टि बार्नु पऱ्यो, त्यो उता पनि बार्नु पऱ्यो, त्यो मान्छे खस्छ।
हुन्छ,
यो सेफ्टीहरू सबै अप्नाएर गर्नु पऱ्यो। हाम्रै ऊ मिस्त्रीहरू गयो भने के गर्ने, कसले जिम्मा लिन्छ होइन।
सही कुरा हो। हुन्छ सर।
त्यही भएर यो चाहिँ अलिकति उयो गरेर मात्र गर्ने है। 7 दिनपछि सिद्धिन्छ नि होइन, स्योर होइन?
हुन्छ, म त 6 दिनमा गरिदिने हो ढलान।
हो ल, अनि त्यसो भर्ने हो यसमा हो ल। अनि त्यसपछि अनि 6 दिनमा म आउँदाखेरि ढलान भइसक्छ है।
हुन्छ सर।
ल ल ल, अनि यो
त्यो बारिस नआएपछि म 6 दिनमा ढलान दिने हो जसरी पनि।
हो ल ल, एकदम राम्रो ल, एकदम राम्रो ल। अनि यो पुरिदिनु ल, यो अलिक यो काम गर्दाखेरि एकदम सेफ्टीहरू अप्नाएर गर्नुपर्छ क्या ल।
ए ल हुन्छ सर।
दर्शक सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङ देखिरहनु भएको छ। उहाँ रोसीको अनुगमनका क्रममा जाने क्रममा जुन यो बिच सडक खण्डमा पर्ने यो धुलिखेल सूर्यविनायक सडक खण्ड छ त्यसको पनि अनुगमन गरिरहनु भएको छ। यहाँ काम गर्ने कामदारहरू अथवा यहाँ जसले काम गरिरहनु भएको छ उनीहरूलाई सेफ्टी युज गरेर मात्रै काम गर्नुहोला भनेर उहाँले सुझावहरू पनि दिइरहनु भएको छ। देख्न सकिन्छ दर्शक, उहाँ यति बेला रोसी खोलाको अनुगमनका क्रममा गइरहनु भएको छ। हजुर, देख्न सक्नुहुन्छ उहाँ यति बेला रोसी खोलातर्फ अघि बढिरहेको यो दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। दर्शकबिन, तपाईँलाई हामी जानकारी गराउँ, उहाँ पहिला यो गृह मन्त्रालय अथवा राजनीतिमा नआउनुभन्दा पहिले पनि उहाँले सामग्री लिएर, राहत सामग्री लिएर रोसी पुग्नु भएको थियो भने अहिले त्यहाँको अनुगमनका क्रममा रोसी पुग्नु भएको हो। दर्शकबिन, सुदन गुरुङ यो काभ्रेको पुतली बजारमा यो तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यस सडक खण्डमा चाहिँ धुलिखेल सूर्यविनायक सडक खण्डमा चाहिँ जुन निर्माणाधीन सडक छ त्यसको अनुगमनका क्रममा उहाँ यहाँ आइपुग्नु भएको हो र यति बेला उहाँ यहाँ अनुगमन गरेर फर्कने क्रम छ।
दाजु
त्यहाँसम्मै डुब्छ यहाँबाट। यो पसलहरूमा चाहिँ यति
हरेक वर्ष है।
हरेक वर्ष
यहाँ 7 मिटर पर्छ होइन, 7 मिटर पर्छ सर टोटल।
दायाँ बायाँ। हजुर
उता र यता यो बनेपाको नगरले मात्रै काट्या हो के, साँगासम्म फुल छ, उता पनि धुलिखेल उता नि फुल छ, तर यो बजारमा चाहिँ घर सबैमा पेलिया भएर अनि यहाँ चाहिँ नगरले सम्झौता गरेर काट्यो भन्ने कुरो थियो। हामीले त्यसमा नि बुझ्या हो पहिला। यहाँ यो बजार मात्रै, यति बजार मात्रै काटे, यताको घर यताको डुम त यो उतो हाइटसम्म यो सबै डुब्ने हो सर।
होइन, कतिसम्म डुब्छ भनेको नि, वारिपारि गर्न सक्दैन यहाँ
यसलाई चाहिँ सर होइन पनौतीबाट लेबुल बनाएर खोला एकैचोटि बग्ने गरी, यो त यो बजार जति त सम्म छ नि त, सम्म भएपछि त खोलो जाँदैन नि त, उता हाइट छ क्या अझ उता यो अब हजुर जाने पुल उता अर्को पुल आउँछ, त्यो पुलसम्म चाहिँ पुरै डुब्छ क्या। यो त पुरै डुब्ने हो।
डुब्ने ठाउँ नै हो यो,
अब त यो बाटो हाइट भयो झन् उतापट्टि नडुब्ला, तर यता त सबै डुब्ने हो क्या।
यो डुब्छ।
यहाँ त एकदम क्रिटिकल छ क्या
त्यही भएर यो अब यो माटो साटो झन् राखेछ है, डरै लाग्छ हामीलाई त।
यो। अब भन्न नि राज्यलाई पनि धेरै भने हो, यहाँ यो बाना बनाएर कति सिद्धाइसकेका छन् अहिलेसम्म। यो गोकुल बास्कोटाले खोल्या करिडोरमा विरोध आएको यहीँनिर हो होइन, उसले हुँदा नि गरे हो, नगरे चाहिँ होइन। तर यो बजारमा चाहिँ यहीँ बजारकै कमजोरी छ क्या धेरै। किन भन्दा पहिला घर बाटो पेलेर घर बनाए, अब अहिले अब मापदण्डलाई खोलैलाई छोडेर आउँदा नि हेर्नु ऊ त्यो घर पुरै जान्छ, पल्लो घर त पुरै जाने त हो नि। अब त्यो पछि त हजुरहरूले हामीले बनाएको छ, अब हेरौँ।
दर्शक सुदन गुरुङ यो काभ्रेको पुतली बजार भन्ने ठाउँमा आइपुगेर यहाँ जुन बर्खा समयमा बर्खायाममा पानी पर्दाखेरि कति डुबान हुन्छ भनेर चाहिँ उहाँले जानकारी लिनुभएको छ, जनतासँग चाहिँ सुझाव दिनुभएको छ, प्रतिक्रिया दिनुभएको छ। उहाँ यति बेला रोसी जाने क्रममा हुनुहुन्छ र रोसी जाने क्रममा यहाँ बाटोमा पर्दाखेरि उहाँले यहाँको अनुगमन र यहाँका जनतासँग प्रतिक्रिया दिने क्रम पनि देख्न सक्छौँ हामी। यहाँ उहाँले विभिन्न यो सडक खण्डका विभिन्न ठाउँमा बसेर अब बर्खा लाग्न लाग्यो।
माथिबाट पहिरो खस्ने क्रममा छ क्या, माथि एउटा झोलुङ्गे रिसोर्ट भन्ने जस्तो नि छ। अनि त्यहाँ वाल लाउने भनेर नि हामीले धेरैचोटि यो सडक विभागको मान्छेहरू आउँदाखेरि नि त्यति वाल लाएन भनेपछि भोलि त्यहाँबाट हिँड्ने गाडी हिँड्ने, हजुर हजुर, त्यहाँबाट गाडी हिँड्नेहरूलाई नि जोखिम नै हो।
साँगाको पुलको छेउको होइन त?
त्यहाँ माथि हाम्रो बस्ती पनि अलिकति जोखिममा छ। सो त्यो कुराको लागि चाहिँ हजुरले अलिकति पहल गरिदिनुहुन्थ्यो कि हाम्रो यता भनेर चाहिँ त्यहाँ अलिकति जोखिम नै छ कि सर। भोलि पर्सि त्यहाँबाट गाडी हिँड्न थाल्यो भने माथिबाट यदि झरी नै हाल्यो भने त्यहाँ ब्याड इन्सिडेन्ट हुने नै कन्डिसन छ। त्यति सानो हजुरलाई राखेको मैले, धन्यवाद।
दर्शक देखिरहनु भएको छ सुदन गुरुङ यो काभ्रे धुलिखेल सडक खण्डको विभिन्न ठाउँको यो सडक खण्डका विभिन्न ठाउँ ठाउँमा पुगेर उहाँले अनुगमन गरिरहनु भएको छ। यहाँ बर्खायाममा यहाँ के हुन्छ भनेर यहाँका जनतासँग बुझिरहनु भएको छ, जनतासँग प्रतिक्रिया लिइरहनु भएको छ। उहाँ बाढीले क्षतिग्रस्त रोसीको अनुगमनमा जाने क्रममा उहाँले ठाउँ ठाउँमा बसेर यसरी सुझाव दिइरहनु भएको, यता जानकारी लिइरहनु भएको हो।